साथीहरू, हामी चाहिँ उता स्याउ टिप्न जाने भनेको, उता दिदीले ताल भन्ने त्यहाँको चाहिँ सिन अवश्य देखाउने छु। के छ, म पनि एकदम सन्चै छु। आज चाहिँ नयाँ नयाँ भ्लगसहित उपस्थित भएको छु। दाइ उता जानु भएको छ एयरपोर्टतिर। म चाहिँ अहिले यता चाहिँ काठेपुलनिर नै छु होइन। म एउटा यो बाइकमा आएको छु भने दाइको इन्ट्री भयो। साथीहरू, हामी चाहिँ उता स्याउ टिप्न जाने भनेको, उता दिदीले चाहिँ स्याउ चाहिँ ल्याइदिनु भएछ। स्याउ चाहिँ हेरेर अनि फेरि चाहिँ टिप्न जाने भनेको छौँ। हेरौँ अब उहाँ दिदीले ल्याउँदै हुनुहुन्छ स्याउ कस्तो हुन्छ। नआयो भने म गएँ भने चाहिँ हजुरहरूलाई देखाउने छु। सो बिहान पख चाहिँ यस्तो पानी परिरहेको थियो कि यहाँ। अहिले चाहिँ मौसम घाम लागिरहेको छ, हल्का हल्का खुलेको छ होइन। सो भोलि चाहिँ म घर जाने हो। सो अब घर गएर पनि भ्लगहरू चाहिँ आइरहनेछ है। सक्दोसम्म नेटले काम गरेसम्म चाहिँ म भ्लगहरू राख्नेछु। सो यहाँको माहौल चाहिँ हेर्न सक्नुहुन्छ। हल्का चाहिँ एन्टी लाइटले गर्दा चाहिँ नराम्रो आउन सक्यो होइन। सो त्यसैले हेरेर साथ दिनु होला। भ्लगहरू चाहिँ हेरिरहनु भएको छ, कस्तो लागिरहेछ भ्लगहरू चाहिँ सबैले माया गरिदिनु होला। तपाईँहरूलाई एउटा खुसीको कुरा पनि म बताउन गइरहँदा अब धेरै जसोलाई त थाहा भइसकेको छ होइन। अब थाहा नभएकोलाई चाहिँ म पछि थाहा दिनेछु है। एकैचोटि देखाउनेछु सबैलाई फाइनलमा है त। दाइ उता हुनुहुन्छ, म चाहिँ यता, दाइ उ त्यो बाइकमा, म चाहिँ यो बाइकमा छु। हामी चाहिँ अहिले जोमसोममा रहेको गुम्बामा छु। गुम्बा देख्न सक्नुहुनेछ। सर, हामी चाहिँ उता स्याउ लिन जाने भनेको, अनि स्याउ नि त्यहीँ नै पुग्ने भयो क्या। अनि सो त्यस कारणले हामी चाहिँ उता परतिर जाने भनेको छौँ, धुम्बाताल भन्ने। त्यहाँको चाहिँ सिन अवश्य देखाउने छु। अब उस चाहिँ देखाउन पाएन स्याउहरू। सो दाईहरू पनि आइसक्नु भयो। अब हामी चाहिँ जाँदैछौँ धुम्बाताल जाने। ल, हामी चाहिँ जान लागेको। हेलो एभ्रिबडी, हामी फाइनली धुम्बाताल चाहिँ आएको छौँ है। जुन कबड्डी छिरी चाहिँ यहाँ सुटिङ भएको थियो कि लास्ट सिन चाहिँ है, देख्न सक्नुहुनेछ। यो भ्लग चाहिँ मैले अपलोड गर्दा चाहिँ म घर पुग्ने छु होला सायद जहाँसम्म। यहाँ चाहिँ धुम्बा लेक भनेर चाहिँ लेखेको छ, त्यहाँ चाहिँ है त। लास्टै हावा चलिरहेछ कि है, आवाजहरू क्लियर नआउन सक्छ होइन। यो ताल चाहिँ होइन समुद्र सतहदेखि 2830 मिटर, 9285 फिट है रहेको छ। ताल देख्न सक्नुहुन्छ। दाइहरू चाहिँ उता आउँदै हुनुहुन्छ। हामी चाहिँ धेरै चाहिँ घुम्न आउने भनेको ठाउँ नै अब यस्तै हो क्या। यहाँ छ, वहाँ पारि पनि एउटा गुम्बा छ, त्यहाँ नि अस्ति नै गएको थिएँ त्यहाँ, तर कि त्यहाँ चाहिँ गएको बेला चाहिँ भ्लग बनाउन पाएन। हामी चाहिँ धुम्बाको लेकहरू चाहिँ हेरेर अलिकति भ्यूहरू चाहिँ देखाएँ, फर्किन लागेको। दाईहरू उता हुनुहुन्छ। हावा चाहिँ लास्टै चल्छ अनि एकदम के अरे साउन्डमा एकदम डिस्टर्ब आएको होला। सो फेरि चाहिँ अब भ्लगलाई चाहिँ सुधार्ने कोसिस गर्दैछु।